जति आइपिओ तथा एफपिओ भरौँ कहिल्यै पनि पर्दैन। अब चिन्ता नगर्नुहोस्, यो कम्पनीको एफपिओ आएपछि चाहिँ हामी सबैजनालाई चाहिँ यो कम्पनीको एफपिओ पर्न जानेछ, किनभने यो कम्पनीले एकदमै ठुलो मात्रामा चाहिँ सेयर लिएर नेपाली बजारमा एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको छ। र यो कुन कम्पनी हो र यो कम्पनीको एफपिओ चाहिँ हामीले कहिलेदेखि भर्न पाइन्छ, कति किता बराबरको एफपिओ चाहिँ यो कम्पनीले निष्कासन गर्न लागिरहेको छ र हामीले कति लगानी गर्नुपर्छ, कति किताका लागि चाहिँ आवेदन दिने जस्ता विषयवस्तुमा यस भिडियोमा चर्चा गर्न गइरहेको छु। यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरी भिडियो सेयर गरेर धेरै साथीहरूमाझ पुर्याइदिनु होला। यो कम्पनीले चाहिँ 2 अर्ब 6 करोड 29 लाख बराबरको एफपिओ चाहिँ निष्कासन गर्न लागिरहेको, अर्थात् सम्भवतः एफपिओ एप्लाई गर्ने मध्ये 90% चाहिँ यो कम्पनीको एफपिओ पर्न जानेछ। र यो कम्पनीले कति किता बराबरको एफपिओ निष्कासन गर्न लागिरहेको छ भिडियोमा चर्चा गरौँ। नेपाल धितोपत्र बोर्ड समक्ष एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिने बुटवल पावर कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ प्रिमियममा एफपिओ निष्कासन गर्नको लागि 206 रुपियाँ 3 पैसाका दरले चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको र यो कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेभिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। र यो कम्पनीले 2080 साल 11 महिना 27 गते नै धितोपत्र बोर्डमा चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको छ। यो कम्पनीले एफपिओ निष्कासन गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डको प्रारम्भिक चरणमै रहेको छ र यस कम्पनीले 2 अर्ब 6 करोड 29 लाख रुपियाँ बराबरको चाहिँ एफपिओ निष्कासन गर्न लागिरहेको हो र कम्पनीले निष्कासन गर्न लागिरहेको एफपिओ भने 1 करोड किता बराबरको रहेको छ। 1 करोड किता बराबरको एफपिओ निष्कासन गर्न लागिरहेको यस कम्पनीको एफपिओ चाहिँ भर्ने मध्ये धेरै अर्थात् 90% भन्दा बढीले हात पार्न सक्नुहुनेछ। यो कम्पनीले निष्कासन गरेको एफपिओ चाहिँ एफपिओमा आवेदन दिने प्रत्येक व्यक्तिहरूलाई 10-10 किताका दरले मात्र पनि डिस्ट्रिब्युट गर्ने हो भने यो कम्पनीको एफपिओ भर्ने मध्ये 10 लाखजनाले चाहिँ 10-10 किताका दरले यो कम्पनीको एफपिओ हात पार्ने देखिन्छ। कम्पनीले नेप्सेमा चाहिँ करिब 400 देखि 500 को मूल्यमा चाहिँ कारोबार गर्दै आइरहेको छ र यो कम्पनीको एफपिओ चाहिँ अब चाँडै नेपालको सेयर बजारमा आउनेछ र यो कम्पनीले चाहिँ प्रिमियममा एफपिओ निष्कासन गर्न लागिरहेको छ। यो कम्पनीको एफपिओ भर्नको लागि चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ साथीहरू। र यो कम्पनीको एफपिओ चाहिँ तपाईँले भर्नुहुन्छ भने चाहिँ प्रति किता 206 रुपियाँ 3 पैसाका दरले चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। अर्थात् तपाईँले 10 किताका लागि आवेदन दिनको लागि पनि करिब 2300 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ है त। अब तपाईँले यो कम्पनीको एफपिओ चाहिँ चाँडै नेपाली सेयर बजारमा भर्न सक्नुहुनेछ। यो कम्पनीको एफपिओ भर्ने मध्ये धेरैजनालाई यो कम्पनीको एफपिओ चाहिँ पर्न जानेछ। एकदमै ठुलो मात्रामा एफपिओ निष्कासन गर्न लागिरहेको बुटवल पावर कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ। अन्य धेरै कम्पनीहरूले पनि एफपिओ लिएर आउँदैछन्। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू प्राप्त गर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। तपाईँले आफ्नो डिमेट खाता रिन्यू गर्नुभएको छैन भने डिमेट खाता कसरी रिन्यू गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले युट्युब च्यानलमा राखिदिएको छु। यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा चेक गरेर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। यसै गरी ब्रोकर एकाउन्ट कसरी बनाउने भनेर पनि मैले भिडियो बनाएर अलरेडी नै राखिदिएको छु। तपाईँले नेपालकै नम्बर 1 ब्रोकरबाट पनि ब्रोकर एकाउन्ट चाहिँ अनलाइनबाटै बनाउन सक्नुहुनेछ। यसै गरी सेयर मार्केट सम्बन्धी अन्य सेयर कसरी किन्ने, सेयर कसरी बेच्ने, एडिआइएस कसरी गर्ने जस्ता विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।